नातिकन अब
पूर्वकालदेखि हरिबोधिनी एकादशीको दिनमा विशेष मेला बस्ने प्रचलन छ। र
नमस्कार, म प्रताप राणा मगर र तपाईहरुलाई स्वागत छ प्रताप राणा मगर युट्युब च्यानलमा। र म अहिले यतिखेर तनहुँको भिमादको पुरानो बजारमा रहेको छु र पृष्ठभूमिमा देख्न सक्नुहुनेछ शिव पञ्चायन मन्दिर, जहाँ हरेक हरिबोधन एकादशीको दिनमा यो क्षेत्रमा विशेष मेला बस्दै आएको छ। र यस वर्षको हरिबोधन एकादशीको दिनमा पनि यहाँ तनहुँको भिमादको पुरानो बजार र भिमाद बजारमा विशेष मेला हुँदै आएको छ। र सोही क्रममा आज यो हरिबोधन एकादशीको दिनमा भक्तजनहरू शिव पञ्चायन मन्दिरमा फुलको डोलीसहित यहाँ परिक्रमा गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ।
शिव मन्दिर होइन भाउजू?
अहिले म यतिखेर तनहुँको भिमादको यो पुरानो बजारमा रहेको शिव मन्दिर परिसरमा रहेको छु र हरिबोधिनी एकादशीको दिनमा यहाँ भक्तजनहरूको निकै बाक्लो उपस्थित रहेको देखिन्छ।
नमस्कार।
यो देखिएको पुल हो भिमाको यो मोटरेबल पुल र यहाँ आज हरिबोधिनी एकादशीको दिनमा यहाँ भक्तजनहरू फुलको डोली जुन सेती नदीमाथि तार्दै आइरहेको छ र यो फुलको डोली तार्ने क्रममा भक्तजनहरूले यो पुलबाट चाहिँ दृश्यहरू हेरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ माथि फुलको डोरी जुन तोरण टाङ्नको लागि।
ल ल ल। अब यहाँ तानेर यसरी तान्छन्, यसरी लान्छन् तोरण। खोइ भान्जा कहाँ हो भनेको? भिरतिर उता नजानु।
यस।
बिचमा पानी डोरो हो कि होइन? बिचमा पानी डोरो, यो पैसाहरू राख्नु, यो टोकन राख्नु भयो। यो चढाएको पैसा चाहिँ कसैले पनि लिने होइन, हो कि होइन? यो मन्दिर कोषमा जान्छ क्या। अनि तपाईँहरूले अब तिमी बसेर खाऊ नानी, त्यहाँ जुठो हुन्छ।
यो रिबन खोल्नु।
बिस्तारै बिस्तारै बिस्तारै।
ल अब झुन्डा हुन्छ, अब बान्ने कुरा
हरियो निलो यो डोको धेरै टाढा बानी भए उतै पारी पुग्छ क्या।
केही हुन्न, केही
बिस्तारै के बिस्तारै
नातिकन अब सबै
हुन्छ। ल
बिस्तारै बाँध्ने हो कि?
ए छेउमा नजानु है, बच्चाहरूलाई हेर्नुहोस् है।
यो त वर बिचमा
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भिमाद बजार र यो म्याग्दे 5 यो जोडिने जुन सीमा रहेको छ, यो ठाउँमा सेती नदीमाथि जुन आज हरिबोधनी एकादशीको दिनमा जुन फुलको तोरण टाङ्ने काम भइरहेको छ। बुवा छै अलिक छेउमा नजानु है,
तान्नु परेको त्यो उता मात्र लगाइसक्यो।
ए धेरै छेउ नजानु है,
धेरै छैन अब त। सबभन्दा बुझी सबभन्दा माटा पुगेपछि पान्डोरो भन्ने मान्छे हो, यहाँको मान्छे डह्रो हुन पर्यो, पान्डोरो कहाँनिर बान्ने भन्ने कुरा है।
धेरै छेउमा न। ल ल हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भिमाद बजार र यो म्याग्दे 5 यो जोडिने जुन सीमा रहेको छ, यो ठाउँमा सेती नदीमाथि जुन आज हरिबोधनी एकादशीको दिनमा जुन फुलको तोरण टाङ्ने काम भइरहेको छ। बुवा छै अलिक छेउमा नजानु है,
तान्नु परेको त्यो उता मात्र लगाइसक्यो।
उता तान्नु सकेन, धेरै छेउ नजानु है,
धेरै छैन अब त। सबभन्दा बुझी सबभन्दा माटा पुगेपछि पान्डोरो भन्ने मान्छे हो, यहाँको मान्छे डह्रो हुन पर्यो, पान्डोरो कहाँनिर बान्ने भन्ने कुरा है।
धेरै छेउमा न। ल ल हुन्छ। आज मेरो युट्युब च्यानलमा तपाईहरूलाई हरिबोधनी एकादशीको दिनमा तनहुँका विभिन्न ठाउँ ठाउँमा जुन भक्तजनहरूले मेला भरिराख्नु भएको छ, विशेष गरेर फुलको डोलीहरू जुन नदीमाथि जुन टाङ्ने काम गरिरहेको छ।
डोरो भोलि आएर खोज्ने बल्ल।
मान्छे लिनु बोलाउनु त।
यता आउनु, यता यता यता।
एकादशी मध्ये सबैभन्दा ठुलो एकादशीको रूपमा मानिने हरिबोधिनी एकादशीको दिन, जहाँ देशका विभिन्न धार्मिक स्थलमा भक्तजनको भिड लाग्ने गर्दछ भने तनहुँको विभिन्न देवी देवता स्थल र गङ्गा जलहरूमा पनि भक्तजनहरू जुन मेला भर्नलाई आउनुहुन्छ। त्यस्तै गरेर आज हरिबोधिनी एकादशीको दिनमा यो तनहुँको भिमाद नगरपालिका वडा नम्बर 7 र म्याग्दे वडा नम्बर 5 को जुन सीमा रहेको छ, जुन यो क्षेत्रमा यहाँ फुलको डोली यानि कि तोरणहरू टाङ्ने काम भइरहेको छ। आज यो फुलको डोली निकै बाजा गाजा त्यस्तै गरेर भजन कीर्तनका साथ जुन आज यहाँ जुन फुलको डोली यानि कि तोरण टाङ्ने काम भएको छ। आज म तपाईँलाई यो भिडियो देखाइसकेको छु।